पूर्णमिदम्।
पूर्णमदः पूर्णमिदम्।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
गुरु शरणं प्रभु गुरु शरणं।
गुरु शरणं प्रभु गुरु शरणं।
आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं। आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं। शरणं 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 शरणं। जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं। आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं। आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं। शरणं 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 शरणं।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं। आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं। आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं। शरणं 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 शरणं। अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणं प्रभु गुरु।
धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो, फुल फुलाइदियो, फुल फुलाइदियो। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम। अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ।
अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ, बास मैले पाऊ, बास मैले पाऊ।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम। आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम।
हरि ओम।
हरि ओम।
ल, गुरुको शरणमा हामी आइसक्यौँ है। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। जाडोको मौसम छ, तातो पानी त खाएर आउनुभएको होला है, पिउनु भयो कि खानुभयो? यो बिहानको उषापान, यो चाहिँ हामी पानी पिउने भन्दाखेरि पनि हामी पानी खाने भन्छौँ र पानी खाँदाखेरि हामी मुख कुल्ला नगरिकन त्यो मुखमा भएको चाहिँ सबै त्यो र्यालहरूलाई चाहिँ हामी चप्पाई चप्पाई त्यो निल्छौँ। त्यो निल्यो भनेदेखि चाहिँ हाम्रो पेटको कतिपय चाहिँ अब अपचका चाहिँ समस्याहरू चाहिँ त्यसले समाधान हुन्छ। तर हामी त्यस्तो गर्दैनौँ, हामी उठ्नु बित्तिकै मुख कुल्ला गरेर चाहिँ त्यसलाई मिल्काउँछौँ, त्यो चाहिँ औषधि हो है। त्यसो हुँदाखेरि अनि त्यसपछि पानी पिउँदाखेरि हामीले कसरी पिउने गरेका छौँ, कति पिउने गरेका छौँ, कतिखेर पिउने गरेका छौँ, यसको बारेमा अब अलिकति थोरै म हजुरहरूलाई बताउँ है। पानी पिउँदाखेरि सकेसम्म चिसो कहिल्यै नपिउने, मन तातो अथवा रुम टेम्परेचरको पानी मात्रै पिउने, फ्रिजमा राखेको चिसो नपिउने एक नम्बरमा। अनि कति पिउने भन्दाखेरि दिनको अब हामी कति आफ्नो जिउको अनुसार चाहिँ अब बढीमा चाहिँ 4-5 लिटर, त्यहाँभन्दा बढ्ता नपिउने, तर एकैचोटि त्यसरी फेरि एकैचोटि नपिउने, थोरै थोरै पिउने। पिउँदाखेरि पनि उभिएर नपिउने, बसेर पिउने। उभिएर पियो भनेदेखि त्यसको असर चाहिँ यो घोडामा पर्छ अरे।
है। अनि त्यसपछि कतिखेर पिउने त यो? अब खाना खानुभन्दा कम्तीमा 1 घन्टा अगाडि खानासँग पानी नपिउने है। खाना खाइसकेपछि पनि 1 घन्टाभन्दा पछि मात्रै पिउने। यो खालको कुरा मैले हजुरहरूलाई थोरै कुराहरू बताएँ। यसको बारेमा अरू धेरै अब अथवा धेरै यो पानीलाई हामी, पानी हाम्रो औषधि हो, हाम्रो जीवन हो। याद गर्नु त पानी बिना हाम्रो कसैको पनि जीवन सम्भव छैन। अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाएकोमा प्राणी भएको ग्रह भनेको पृथ्वी मात्रै हो भनेर चाहिँ अहिलेसम्म छ। त्यसैले अहिले मङ्गल ग्रहमा पो जीव केही पाइन्छ कि, चन्द्रमा पो केही पाइन्छ कि भनेर खोजिराखिएको छ नि। तर त्यहाँ अहिले जीवजन्तु नपाउनुको कारण के मात्रै हो, एउटा त्यहाँ पानी छैन। जहाँ पानी छ त्यहाँ जीवन हुन्छ। त्यस कारण यो पानी, यो हाम्रो चाहिँ जीवन, यो पानीलाई हामीले यसरी महत्त्व चाहिँ यसको बुझेर त्यही अनुसार हामीले यसलाई चाहिँ पिउनु पर्ने हुन्छ है त।
केटाकेटी भाइ बहिनी भन्नु हौ। केटाकेटी भन्छ केटाकेटी भाइ
ल यहाँहरूलाई म यति पानीको बारेमा यति कुरा बताएँ। अब हामी चाहिँ सजिलो गरेर बसौँ त।
कफी।
हातलाई ज्ञान मुद्रामा है, ज्ञान मुद्रा भनेको
ल ल ल बाई। म जहिले अझ योगा गर्न उठेको बेला भइसक्यो, ढिलो भयो।
अब ज्ञान मुद्रा भनेको यहाँ सुन्नुहोस् है, यो हातलाई यो बुढी औँठा र यो चोर औँलालाई बिस्तारो यसरी, यो धेरै यसरी नथिच्ने है, यसरी सर्क्क राख्ने र अनि यो तिनवटा औँला भर्सक चाहिँ जोडियोस्, जोडिन भने पनि केही फरक पर्दैन। यसलाई माथितिर फर्काउने हो, आकाशतिर। यसले गर्दाखेरि चाहिँ हाम्रो एकाग्र हुनलाई चाहिँ हामीलाई मद्दत गर्छ है यो मुद्राले, त्यसकारण यो हामीले बनाएको। अनि अब मेरुदण्ड भनेको ढाडलाई, ढाड, कम्मर, गर्दन र शिरलाई सिधा राखौँ। यो अहिले मात्रै होइन, सकेसम्म हामीले बस्दाखेरि, चाहे अफिसमा होस्, चाहे कहीँ काम गर्दाखेरि होस्, चाहे उभिँदाखेरि होस्, सकेसम्म हामीले मेरुदण्डलाई सिधा बनाउने हाम्रो चाहिँ बानी, सिधा बनाएर उभिने बानी गर्नुपर्छ। अब कहिलेकाहीँ हामीले गाउँघरतिर हेरियो भनेदेखि उमेर भएकै मान्छेहरू पनि यसै कुप्रो परेको देखिन्छ नि, त्यो भनेको त्यो मेरुदण्ड सिधा नबनाएको कारणले गर्दाखेरि हो। एकातिर, अर्कोतिर मेरुदण्ड सिधा बनाउनुको कारण चाहिँ के हो भनेदेखि त्यो मेरुदण्डभित्रबाट चाहिँ टेलिफोनको चाहिँ तारहरू हेर्नु भएको होला नि, त्यहाँभित्र मसिनो तारहरू हुन्छ नि, हो त्यस्तो तारहरू चाहिँ हाम्रो मेरुदण्डबाट चाहिँ गएको हुन्छ। यो सबै यो अब नसा नसामा पुगेको हुन्छ त्यो हाम्रो त्यो नाडी 72,000 त्यस्तो चाहिँ नाडीहरू चाहिँ हाम्रो चाहिँ शरीरमा फिजिएको हुन्छ। त्यसको मूल नाडी चाहिँ यो मेरुदण्डबाटै गएको हुन्छ। त्यस कारण यदि त्यो मेरुदण्डलाई सिधा बनाइयो भनेदेखि त्यो अब हाम्रो ऊर्जा चाहिँ सजिलै गरेर आउनु जानु गर्न सक्छ। बाङ्गो बनाइयो भनेदेखि चाहिँ जस्तो अब खानेपानीको पाइपहरू बाङ्गियो भनेदेखि के हुन्छ त, पानी चाहिँ अब जान सक्दैन नि, हो त्यस्तो गाह्रो हुन्छ नि त। त्यस कारण त्यो ऊर्जालाई हिँड्नको निम्ति, बग्नको निम्ति, सजिलो बनाउनको निम्ति हामीले मेरुदण्डलाई एकदम सिधा बनाउनु पर्ने। र अब सिधा बनाऊ है। अब आँखालाई कोमल बन्द गरौँ, धेरै टप्प धेरै बल गरेर होइन, बिस्तारै बल गरौँ। अब खुसी, एकदम खुसी साथ अहो भाग्य सम्झ्यौँ, आहा आज पनि हामी गुरुको चाहिँ चरणमा आइपुग्न सक्यौँ र अब यो हाम्रो सत्कर्ममा हामी जुटिसक्यौँ। यसको निम्ति आफूलाई एकदम अहो भाग्य सम्झिने है त। सधैँ सधैँ बिहान उठ्नु बित्तिकै आफूलाई एकदम अहो भाग्य सम्झिने, गुरुलाई, ईश्वरलाई, हाम्रो चाहिँ अब जन्म दिने मातापितालाई धन्यवाद दिने। यसरी अब हाम्रो बिहान चाहिँ सुरु गऱ्यौँ भने हाम्रो दिनभरि हामीलाई चाहिँ आनन्द प्राप्त हुन्छ है त। र यसरी यो चाहिँ सकारात्मक भावसहित अब हामी अनुष्ठानमा हामी सहभागी बनिसकेको छौँ। अब लामो र गहिरो श्वास लिउँ। लामो श्वास लिने, एकछिन अडिने, अनि त्यसपछि फेरि अब छोड्ने, छोडेर पनि एकछिन अडियो। यसो गरियो भनेदेखि श्वासलाई हामी लामो र गहिरो बनाउन सक्छौँ। होइन भने भन्दाखेरि लामो र गहिरो भन्छौँ, तर पनि अब हाम्रो बानी नहुँदाखेरि त्यस्तो हुँदैन है त। त्यसरी अभ्यास गरौँ। ल लामो लिउँ त श्वास, एकछिन रोक्यौँ अनि छोडौँ बिस्तारै। लिँदा भन्दा छोड्दा अझ धेरै समय लगाउँ।
अब यही लामो र गहिरो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकैसाथ गरौँ है त। अब बिस्तारै दुवै हातलाई लगेर अगाडि जोडौँ र थोरै शिरलाई निहुराउँ र हामी हाम्रो आफ्नै मातापिताप्रति, गुरुहरूप्रति, ईश्वरहरूप्रति एकदमै भक्तिभाव राखेर श्रद्धापूर्वक हामी अब गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकाउँ, शिरलाई झुकाउँ र थोरै बेर धरतीको काखमा राखौँ, एकछिन चरणमा राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो सास लिँदै लिँदै माथि उठौँ।